वडा हाम्रो आवाज नारासहित आयोजित यस सार्वजनिक सुनुवाइ तथा प्रगति समीक्षा कार्यक्रमका अध्यक्ष जो राष्ट्रिय सञ्चार केन्द्रका समेत अध्यक्ष हुनुहुन्छ विशाल आचार्यज्यू, यस कार्यक्रमका विशेष व्यक्तित्व यसै वडाका वडाध्यक्ष दिपेन्द्र केसीज्यू, वडा सदस्यज्यूहरू, वडा सचिवज्यू, यस वडामा कार्यरत कर्मचारी साथीहरू, त्यसै गरी यहाँ हामीमाझ हुनुहुन्छ वरिष्ठ पत्रकार प्रदीप दाई, उहाँलाई पनि यो वडामा विशेष स्वागत गर्न चाहन्छु।
हेलो, किन नआउनु भएको त? यहाँ सबै सुन्नुहुन्थ्यो नि। धन्न हुनुहुन्छ सबैजना। सुनवाई रहेछ के वडामा। आउनु भएको हुन्थ्यो।
र यसै वडामा विभिन्न तह र तब्कामा विभिन्न सङ्घ संस्थामा क्रियाशील रहेर यहाँ आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका, सहभागी हुनुभएका आदरणीय सबै व्यक्तित्वहरू, यहाँ सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र आयोजक राष्ट्रिय सञ्चार केन्द्र र यो कार्यक्रमको सहकार्य गरिरहेको सूर्यविनायक नगरपालिका र यस वडाको तर्फबाट समेत यहाँहरू सबैलाई म मेरो मूल दायित्व अन्तर्गत यस कार्यक्रममा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
आज हामी सूर्यविनायक नगरपालिकाको यस वडामा आयोजित सार्वजनिक सुनुवाइ कार्यक्रममा सहभागी भएका छौँ। आजको कार्यक्रममा यस वडाले हालसम्म गरेका विकास निर्माणका कार्यहरू, सेवा प्रवाह, सामाजिक तथा पूर्वाधार विकासका गतिविधिहरूको समीक्षा हुनेछ। साथै यहाँ उपस्थित नागरिकहरूले आफ्ना अनुभव, जिज्ञासा, समस्या र सुझावहरू प्रत्यक्ष रूपमा राख्ने अवसर प्राप्त हुनेछ। यो कार्यक्रम प्रश्न सोध्ने मात्र होइन, समाधान खोज्ने साझा प्रयास पनि हो। हामी सबैको साझा सपना भनेको समृद्ध, व्यवस्थित, सुशासित र नागरिक मैत्री वडा निर्माण गर्नु हो। यो सपना जनप्रतिनिधि, कर्मचारी, नागरिक समाज, सञ्चार माध्यम र आम नागरिक बीचको सहकार्यबाट मात्र सम्भव छ।
फोन नम्बर पनि
त्यसैले आज यहाँ उठ्ने प्रश्नहरू आलोचनाका लागि मात्र नभई सुधार, विकास र परिणाममुखी कार्य सम्पादनका लागि प्रेरणाको स्रोत बन्न सकुन् भन्ने अपेक्षा राख्दछौँ।
98440 401।
कार्यक्रमको सुरुवातमै वडा अध्यक्षज्यू र वडा नेतृत्वमा सहभागीहरू समक्ष केही महत्त्वपूर्ण विषयहरू राख्न चाहन्छु। कार्यकालको चौथो वर्षसम्म आइपुग्दा निर्वाचनका क्रममा जनता समक्ष गरिएका प्रतिबद्धताहरूमध्ये कति पुरा भएका छन् र कति छैनन्? 4 वर्ष अघि रहेको यो वडाको अवस्था र आजको अवस्था बीच के परिवर्तन आएको छ? कार्यकाल समाप्त हुँदासम्म यस वडालाई कुन स्तरमा पुर्याउने लक्ष्य रहेको छ र आगामी नेतृत्वका लागि यहाँको अनुभवबाट के सन्देश वा सुझाव दिन चाहनुहुन्छ? मलाई लाग्छ आजको सार्वजनिक सुनवाईका मूल प्रश्नहरू यिनै हुन्। अन्त्यमा सार्वजनिक सुनवाईको सफलता यहाँहरूको सक्रिय सहभागितामा निर्भर गर्दछ। यहाँबाट उठेका प्रश्नहरू विकासका मार्गदर्शक बन्न सकुन् र वडा नेतृत्वबाट प्राप्त हुने जवाफले नागरिकमा थप विश्वास र सन्तुष्टि पैदा गरोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। धन्यवाद। राष्ट्रिय संचार केन्द्रका तर्फबाट दिवस बिरामी।
आजको यो कार्यक्रममा वडाले गरेका गतिविधिहरू, प्रशासनिक कार्यहरू बारेमा प्रस्तुत गरिदिनु हुन वडा सचिव शेषराज दाहाल सरलाई हार्दिक अनुरोध गर्दछु।
आज यस आर्थिक वर्ष 82-83मा यस वडाबाट भएका वडाका केही प्रशासनिक कामकाजहरू यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु।
हेलो, अँ होइन, यहाँ के थियो, तैँ आएर पनि हुन्थ्यो नि, यसो सुन्नु नि। यहाँ सार्वजनिक सुन्नु रे के।
हाम्रो चालु आर्थिक वर्ष 82-83मा राजस्वतर्फ हिजोसम्मको हाम्रो अभिलेख अनुसार 81,98,743 रुपैयाँ राजस्व हाम्रो आम्दानी भएको छ आन्तरिक राजस्वतर्फ।
अँ, बुवाले आउँदिनँ भन्नुभयो। ए, यहाँ सार्वजनिक सुनवाई रे क्या यहाँ वडामा। ल ल ल, छैन।
सूर्य
र सामाजिक सुरक्षा भत्तातर्फ आर्थिक वर्ष 82-83मा जम्मा ज्येष्ठ नागरिक 215 जना, ज्येष्ठ नागरिक एकल महिला 30 जना, विधवा 49 जना, पूर्ण अपाङ्गता भत्ता 15 जना, अति अशक्त अपाङ्गता भत्ता 17 जना गरी 326 जनालाई चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण गरेको छ सरकारले।
भइहाल्छ। 2500। पैसा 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 900 900। पुरानो कति? पुरानो त अब 2000 होइन,
र चालु आर्थिक वर्षमा हिजोसम्मको रेकर्ड अनुसार हाम्रो घरबाट सिफारिस 304वटा, चार किल्ला सिफारिस 244वटा, भूमि सुधार कार्यालय हामीले नामसारी लगायत नामसारी घर कायम लगायतको सिफारिसमा 92वटा सिफारिस गरेका छौँ।
2000 भने हो। 2500 त एकदम त्यही 2500 नै त्यही हो।
नागरिकता सिफारिस 112वटा, नाता प्रमाणित 124वटा, घर निर्माण इजाजत पत्र 141वटा, घर निर्माण सम्पन्न 50वटा चाहिँ हामीले सिफारिस गरेका छौँ अथवा हामीले काम गरेका छौँ।
2500 त 1500, पहिलाको 1800 हो ल। अब
त्यसरी गत आर्थिक वर्षमा हाम्रो चाहिँ यस आर्थिक वर्षको लागि चाहिँ हामीले 30वटा योजना हाम्रो चाहिँ नगर परिषदबाट चाहिँ पारित भएको थियो। सो अनुसार धेरै योजनाहरू सम्पन्न भइसकेका छन्। केही योजनाहरू क्रमागतमा रहेका छन्। लगभग हाम्रो चाहिँ प्रशासनिक कामकाजको यिनै कुराहरू हुन्, यिनै विषयहरू हुन्। धन्यवाद, नमस्कार।
अब म यसै वडाका वडा अध्यक्ष दिपेन्द्र केसीजीलाई उहाँले निर्वाचित भएर आएदेखि हालसम्म वडामा के के गतिविधि विकास निर्माणका कार्यहरू गर्नुभयो सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो यो सार्वजनिक सुनवाईमा उपस्थित हुनुभएका सम्पूर्ण वडावासी, त्यसै गरी हाम्रा यसै वडाका स्वकीय के अरे कार्य कर्मचारीका के प्रशासकीय अधिकृत हाम्रा शेषराज सर, कर्मचारी साथीहरू, स्वास्थ्य क्षेत्रका प्रमुख सुशील घिमिरे सर, त्यसै गरी सम्पूर्ण पत्रकार मित्रहरू, बालकोट प्रभाग प्रहरी प्रभागका बोलाएर सर लगायत सम्पूर्ण आज हामीले फोन गरेर लगायत सूचना प्रसारित गरेर आउनुभएका सम्पूर्ण विभिन्न टोल सुधार समितिका अध्यक्षज्यूहरू र वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीमा सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट र मेरो वडाको तर्फबाट स्वीकार नमस्कार। आज यो हाम्रो सार्वजनिक सुनुवाइ कार्यक्रम यो दोस्रो सुनुवाइ कार्यक्रम हो। त्यसमा पनि हाम्रो भएका सम्पूर्ण काम कुराहरू सम्पूर्ण हामीले भनिसकेका थियौँ। जसरी आज प्रशासनिक कुरामा हाम्रो सचिवज्यूले सम्पूर्ण कुरा बताइसक्नु भएको छ। अब हामीले गर्न पर्ने काम के हो तपाईँहरूले जिज्ञासा राख्नुहुनेछ, के गर्दा कसो हुन्छ। जसरी हामीले अहिले यो गत वर्ष आर्थिक वर्षमा 30वटा योजनाहरू राखेका थियौँ, ती 30वटामा लगभग लगभग थोरै मात्रै गर्न नसक्ने भनेको त अहिलेको समयको अनुसारले यो भाववृद्धिको कारणले गर्दाखेरि यो सम्झौता हुन सकेको छैन। त्यो निरन्तर हामीले काम गर्नेछौँ। जसरी अहिले हामीले सार्वजनिक सुनुवाइ किन गरियो भन्दाखेरि हाम्रो प्रगतिको विवरण हामीले भनियो, तपाईँहरूलाई चित्त नबुझेको हामीलाई सन्देश भने मतलब हामीलाई उपदेश दिने कार्यक्रम पनि भएको जस्तो लाग्छ मलाई आज। त्यस कारणले पनि तपाईँहरूले हामीले गरेका गतिविधिहरू कमी कमजोरी छ भने तपाईँहरूले आज यहाँ औँल्याउने मौका पाउनुभएको छ। यो पत्रकार सम्मेलनमा तपाईँहरूले भन्न पाउने हुनेछ। हामीले गल्ती गरेका छौँ भने हामीले गल्तीको भागीदार तथा हामीले सजाय भोग्नु भने मतलब हामीले गल्ती नगर्ने तरिकाबाट जान सक्नेछौँ। त्यस कारणले पनि आजको यो सार्वजनिक सुनुवाइ कार्यक्रममा हामीले गरेका गतिविधिहरू योजनादेखि लिएर स्वास्थ्य शिक्षामा के कमजोरी छ तपाईँहरूले प्रस्ताव राख्नुहोला। हामीले सकेका पुरा गर्नेछौँ, नसक्ने हामीले नगरपालिकामा प्रस्ताव लिएर जानेछौँ। सक्ने योजनाहरू तपाईँहरूको अहिले पनि हामीले दुईवटा टोलमा आर्थिक वर्षको यो 83-84 को योजना अन्तर्गत आर्थिक वर्षको भेला गरिसकेका छौँ। अब हामी फेरि पनि तपाईँहरूको टोल टोलमा के कस्ता आवश्यकता छ त्यो अनुसारको हामीले योजना टिपेर यो 83-84मा समावेश गर्नेछौँ। जसरी हामीले पनि विगतका दिनहरूमा अहिलेसम्म हामी लगभग 3 वर्ष 3.5 वर्षको हाराहारीमा पनि हामीले कसैले भेदभाव नगरिकन योजनाहरूदेखि लिएर हामीले हाम्रो यहाँ कार्यालयको पनि त्यस्तो भेदभाव नगरिकन कामहरू अगाडि बढेका छौँ। त्यस कारणले पनि हामीले गर्नुपर्ने कामहरू के के छ, हाम्रो सानो टोल छ, हामीलाई पनि थाहा छ, त्योभन्दा पनि थाहा नपाएको कुरा हजुरहरूलाई थाहा हुन्छ। टोल टोलको त्यो प्रस्ताव ल्याइदिनुहोस्, त्यही अनुसारले हामीले योजना बनाउनेछौँ। जसरी विगतका दिनमा पनि तपाईँहरूलाई उपभोक्ताहरूलाई नै अध्यक्ष जुन टोलमा हामीले योजना गरेका थियौँ त्यही योजनाको टोलहरूमै गएर हामीले उपभोक्ता समिति अध्यक्ष बनाएर काम गरिरहेका छौँ। त्यही अनुसारले पनि हाम्रो अहिलेसम्म कामहरूमा त्यति वाद विवाद भएको छैन, हुने पनि हामी दिने छैनौँ। किनभने हामीले वाद विवाद नहुने काम गर्दै आएका छौँ र यो 5 वर्ष अवधिभरि पनि हामी कुनै वाद विवाद भएर तपाईँहरूसँग समक्ष वाद विवाद गरेर जाने पनि छैनौँ भन्दै तपाईँहरूको जिज्ञासा अनुसारले राख्नुहोस्, के कस्तो होइन त्यही होइन जिज्ञासाहरू राख्नुहोस्। तपाईँहरूले हाम्रो यो वडामा अब के के गर्न पर्ने छ, के गर्दाखेरि हुन्छ, हाम्रो ज्येष्ठ नागरिकलेदेखि लिएर स्वास्थ्यमा होस् शिक्षामा के सुधार गर्नुपर्छ, तपाईँहरूलाई अब मनमा लागेको कुराहरू हामीलाई प्रष्ट रूपले भनिदिनुहोस्। हामीले कुनै हामी जनप्रतिनिधि 4जना जनप्रतिनिधि छौँ, 4जना जनप्रतिनिधिले केही कमी कमजोरी गरेका छौँ भने यहीँ औँल्याइदिनुहोस्।
हामीले सुधार्ने मौका पाउँछौँ। त्यस्तो हामी केही अन्यथा लिने छैनौँ। कसैले मन दुख्यो भन्दैमा अन्यथा नलिकन तपाईँहरूले हामीलाई यहाँ यो सार्वजनिक सुन्नेमा बताइदिनु भयो भने हामी आफ्नो गल्ती कमजोरी सुधार्ने मौका अर्को साललाई पाउँछौँ भन्दै तपाईँहरूको जिज्ञासा राख्नलाई अनुरोध गर्दै मैले सानो अहिलेको मन्तव्य भनौँ अथवा तपाईँहरूलाई बाँकी कुरा तपाईँको प्रश्नको म उत्तर अथवा जवाफ दिनेछु। त्यसको लागि हजुरहरूले पालै पालो धैर्यता साथ आफ्नो नाम, टोल, कहाँबाट आउनुभएको सबै सम्पूर्ण बताएर के अरे बताएर अनि तपाईँहरूले विस्तार आपस एउटा टोलबाट एकजनाले छलफल गरेर राखिदिनु होला। धेरै समय नलिकन छोटो मिठो गर्दा राम्रो। हाम्रो अहिलेसम्म कुनै वाद विवाद छ जस्तो लाग्दैन, किनभने अन्त टोला 100-150 जना भन्नुहुन्छ, हाम्रो टोला मान्छे डाके पनि आउनु नै, किनभने हामीले त्यस्तो नराम्रो काम गरेका छैन जस्तो लाग्छ। त्यही भएरले पनि हाम्रो यहाँ उपस्थिति अलिक कमै हुन्छ, त्यस्तो वाद विवाद पनि हुँदैन जस्तो लाग्छ। त्यस कारणले तपाईँहरूलाई आफ्नो मन लागेका कुराहरू राखिदिनलाई भन्दै म फेरि पनि तपाईँहरू जवाफ दिनेछु भन्दै धन्यवाद दिएँ।
हाम्रो वडाको समस्या त खासै सबै राम्रै भइरहेछ। वडा अध्यक्षहरू पनि बगरमा धेरै आउनु भइरहेछ, उहाँहरूले हरेक कुराहरू चाहिँ सपोर्ट गरिराख्नु भएको छ। तर अहिले बजेटमा नपरेको कुराहरू चाहिँ हाम्रो चाहिँ मन्दिर छ, तुवाचो गणेश मन्दिरमा चाहिँ यो जीर्ण भएर चाहिँ त्यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्ने अवस्थामा छ। त्यसलाई चाहिँ एउटा प्यागोडा शैलीमा त्यो चाहिँ गर्नु पाए हुन्थ्यो।
म भुवन लुवार, म बालकोट तत्कालीन बालकोट साथ अहिले 3 नम्बर वडामा बस्छु। मैले एउटा शिक्षाको क्वेसन राखिदिन्छु होइन। यहाँ एउटा 3 नम्बर वडामा एउटा सरकारी स्कुल छ, प्रावि हो त्यो पनि आधारभूत है। त्यो स्कुलमा कतिजना विद्यार्थीसँग कसरी पढाउँछ भन्ने कुरो सहित वडा अध्यक्षलाई थाहा छैन, मलाई पनि थाहा छैन। मैले धेरै भयो त्यो स्कुलमा बसेको, त्यो नेपाल सरकारको स्कुल हो। त्यहाँ चाहिँ नि अब खै टिचरहरू पनि धेरै जसो अस्थायी नै जस्तो लाग्छ मलाई। त्यो स्कुलको प्रगतिलाई अलिकति के गर्न सकिन्छ कि भन्ने मेरो कुरा मात्र हो। त्यहाँ इङ्ग्लिस माध्यम पढाएर म्याथमा अलिकति जोड दिएर नेपाल हाम्रा छोराछोरीले बोर्डिङमा पढ्नुभन्दा सरकारी स्कुलमा पढ्नु राम्रो होस् भन्ने कुरो मेरो मनसाय हो।
म देशकुमार समन्वय समितिको सचिव र मैले खास प्रश्न मेरो चाहिँ खास मैले सचिवज्यूलाई प्रश्न राखेँ। सचिवज्यूले अब जुन भन्नुभयो त्यो कुरामा अलिक मलाई कता कता प्रश्न भयो जस्तो लागेन। यसबारेको योजना कति थिए अनि ती कुन कुन पुरा भए, कुन कुन पुरा हुन बाँकी रहेका छन्, पुरा नहुनुको कारण के हो, त्यो कुरा प्रश्न पारिदिएदेखि हुन्थ्यो जस्तो मलाई लागेको छ।
मेरो नाम विष्णु प्रसाद चन्द्रगाई। हाम्रो यो अधिकारी टोलको दुई भित्ते कुलो भन्ने भित्र हाम्रो अलि नयाँ बस्ती हो सर। त्यहाँ आधी बाटो ढलान भइसकेको छ, आधी बाँकी छ। अनि त्यस आधीलाई पुरा गरिदिनु भनेर अनुरोध गर्दछु सर।
मेरो नाम लक्ष्मी पुष्पा भट्टराई। म चाहिँ ब्रह्मनगर समाज सुधार समितिको कोषाध्यक्ष र भविष्य बचत तथा ऋण सहकारी संस्थाको व्यवस्थापक पनि हुँ। मेन त हाम्रो अब त्यो तल गहिरो भएको भएर हामीलाई ढलकै समस्या छ मेन कुरो होइन। अब बर्खा लागिसक्यो, अब बर्खा लागेपछि पुरै हाम्रो चाहिँ मुनि तलका चाहिँ सबै सामान झिक्नु पर्ने हुन्छ, सबैको जनप्रतिनिधिकै घरको पनि झिक्नु पर्ने हुन्छ। त्यस्तो समस्या छ एउटा हाम्रो चाहिँ ढलको समस्या मेन भनेको हाम्रो वडा अध्यक्षज्यूलाई थाहा छ यो कुरा सबै होइन, मैले भनिराख्नु पनि पर्दैन, त्यही पनि कोही नउठ्नु भएको भएर उठेको है म चाहिँ। अनि खानेपानीको समस्या त एकदमै धेरै छ, धेरै नै छ हाम्रोमा खानेपानीको समस्या चाहिँ। अब उहाँले भने जस्तो हामीले 3000 पनि तिरिसकेका छौँ। मेरोमा चाहिँ कता छ थाहा छैन, पहिलेको भन्दा पनि बढी पानी आउँदैन होइन। पानीको समस्या चाहिँ अरू त केही छैन भने सबै हाम्रो वडामा एकदम राम्रो छ, राम्ररी भइरहेछ, विकास चाहिँ धेरै राम्रो भएको छ।
त्यस हुनाले यहाँ कार्यक्रम हुँदाखेरि पनि हामीलाई खबर पनि हुनु पर्यो र उहाँले नि भन्नुभयो कि पानीको चाहिँ हामीलाई साह्रै समस्या छ, खानेपानी पनि पानी चाहिँ चाहिन्छ,
पानी चाहिँ धेरै बढी भयो भने
सेवा यहाँबाट प्रदान भएको छ, त्यति सेवा उपयुक्त पुगेको छैन।
केही पनि
त्यसकारण अब हामीले जुन स्वास्थ्य हाम्रो 3 नम्बर वडा स्वास्थ्य कार्यालयमा हामीले गुनासो गर्दा उहाँ यस्तो बजेटै नहुने होइन, के के अब त्यो हुनुपर्ने कुरो पनि अब सामाजिक हेर्नुपर्ने रहन्छ, त्यसको लागि पनि बजेट अब यहाँ कहाँ कसरी हुन्छ सक्दो बजेट गर्नु पर्यो। र त्यस्तो प्रहरी कार्यालयमा पनि अस्ति हामी सरहरूले बोलाउनु हामी ज्येष्ठ नागरिक सेवा, त्यहाँ पनि केही समस्या आयो। स्वास्थ्य सम्बन्धी चाहिँ अलिक बढी फोकस गर्नु जरुरी होइन, कसरी हुन्छ ज्येष्ठ नागरिक त अब हुनुहुन्छ होइन, त्यति चार्ज पैसा चाहन्छु हुनुहुन्छ। त्यसलाई चाहिँ वडाले पहल गर्ने हो अथवा यहाँ सञ्चार कर्मीले पहल गर्ने हो कि अथवा कसले पहल गर्ने हो, वडामा हुनुपर्ने बजेट हुनु पर्यो।
नमस्कार, मेरो नाम कृष्ण सुन्दर श्रेष्ठ हो। म 0.3 2 र 3 को सिमानामा पर्छु। तर जति पनि वडाले गरेका कार्यक्रम चाहिँ हामीलाई सन्तोषपूर्ण नै, राम्रो नै, सन्देश राम्रो नै भइरहेछ। अब फेसबुकहरू नहेर्ने यताउताले अलिकति होला, तर जति पनि हामीले हेरिरहेका चाहिँ राम्रै वडामा भइरहेछ। मेरो चाहिँ अलिकति सानो सुझाव, 0.3मा जुनसुकै ठाउँमा जहाँ पनि सबै ठाउँमा राम्रै भइसकेको छ। यसो हेर्दाखेरि हामीले हेर्दाखेरि अब हामी त्यहाँ पनि सबै थोक राम्रै भइसकेको छ। तर मेरो अलिकति एउटा सानो गुनासो चाहिँ नि सिसी क्यामेरा चाहिँ नि यो 2 र 3 को सिमानामा अलिकति त्यहाँ जोखिम जस्तो अलिकति चोरहरूदेखि लिएर ट्यापेहरूदेखि लिएर साह्रै हिँडडुल हुने ठाउँ भएर यसले सिसी क्यामेराको व्यवस्था गरिदियो भने राम्रो हुन्थ्यो कि होला भनेर यो सानो गुनासो। अरू त सबै 0.3 वडा त एकदम मलाई जहाँसम्म लाग्छ हाम्रो 2 घन्टा कम छैन, राम्रै छ।
मेरो नाम रमेश श्रेष्ठ, म नि यही वडा नम्बर 2 को 2 र 3 सीमानै पर्छ। मैले चाहिँ अहिले खास यो हाम्रो स्वास्थ्यको लागि भन्न खोजेको हो। हाम्रो अहिले हाम्रो यो जीवन संशोधन प्रयोगशालाको लागि अहिलेसम्म हामीले चाहिँ अब यो धेरै थरीका रोगहरू छ नि त, सुगर, प्रेसर, अब कोलेस्ट्रोल सबैलाई हुने खालको एउटा योगाको लागि अहिलेसम्म त हामीले यो अभिनय स्कुलमै चलाइरहेको छु। अब म धेरै 3 महिना जति भयो त्यो प्रयोगशालामा जान थालेको। त्यो जाँदाखेरि मैले कति थाहा पाएँ भने कि कति बुढा दिदी आमा बुवाहरू सबै हिँड्नै नसक्ने, घुँडा दुख्ने, कम्मर दुख्ने सबैलाई यो थाइरोइड अनि क्यान्सरको दिदी एकजना हुनुहुन्छ, उहाँले पनि त्यो क्यान्सर सम्बन्धी पनि त्यो प्रयोगशालामा आएर यो गर्दा गर्दा उहाँको अलिकति आनन्द शरीर भयो जस्तो भएको हुनाले अब हाम्रो धेरै सुधारमा आइरहेछ, सबैलाई भइरहेछ। अहिले कम्तीमा पनि प्रयोगशालामा आउनुहुने आमा बुवाहरू हामी गर्दाखेरि लगभग लगभग 40जना छौँ। 40जनालाई त्यहाँ अब ठाउँ अलिकति असम्भव भयो क्या, त्यसको लागि अब एउटा जग्गै किनिदिनु भन्नु अब सम्भव छैन। अब एउटा जग्गा भाडामा लिएर बनाउनुलाई एउटा अब भवन निर्माणको लागि अलिकति बजेट छुट्याइदिनु भयो भनेदेखि सबभन्दा राम्रो कुरा हो।
समस्या भनेको त्यो पानीको हो, अनि अर्को भनेको सिसी क्यामेरा। धेरै जसो अहिले चोरीको समस्या देखिन लागेको छ ठाउँ ठाउँमा होइन। कहीँ सिसी क्यामेरा छन्, त्यो सिसी क्यामेरा भयो भने त्यो बिग्रिएको छ अहिले ठाउँमा। टाइम टाइममा बोलाइरहन्छु, हेर्नुहुन्छ, फेरि आउनुहुन्छ सेवाग्राहीहरू हामीलाई नै यो वडा कार्यालयमा भनिदिनु भन्ने हुन्छन् होइन। मैले टाइम टाइममा जानकारी गरेर पत्र पनि दिइसकेको छु मैले, यहाँ दिएँ, उता 2 नम्बर कार्यालय पनि दिइसकेको छु वडा कार्यालयमा होइन। पत्र काटिरहेको अस्ति एकचोटि आएर हेरिदिनु भयो, नगरपालिकाबाट आएर हेरिदिनु भयो, फेरि समस्या आइसक्यो त्यस्तै। अस्ति भर्खरै सेवा गरेर आउनुभयो, सर हाम्रो पनि देखेन चोरी भयो उता यो हाम्रो 2 नम्बर उता बङ्गलामुखीमा सर सिसी क्यामेरा बिग्रिएको भन्थ्यो। मबाट 5वटा सिसी क्यामेरा भएर त्यो चोरी नै सकेन समात्न। त्यो सिसी क्यामेरा मान्छे पसेको छ होइन, त्यहाँ पसलमा दिन्छ 1 बजेको समयमा टाइममा पसलमा नगद रुपियाँ चोरेर गयो, देखियो अर्को क्यामेरा त्यो एउटा व्यक्तिको घरबाट चोरेको त्यो क्यामेरा देख्यो, तर पैसा देखिन सकेन, त्यसले समात्नै नसकेर फेरि तल जुन बाटो भागेको छ त्यहाँबाट समात्दाखेरि सिसी क्यामेरा बिग्रिएको छ हाम्रो, त्यसले त्यही समस्या छ।
स्वास्थ्यको चाहिँ विभिन्न क्रियाकलापहरू भइरहेको छ है। हामीले चाहिँ हजुर यो कार्यक्रम थाहा छ कि थाहा छैन भने चाहिँ यो हाम्रो बालकोटको यो वडा कार्यालयलाई पनि फ्रेन्ड रिक्वेस्ट पठाउनु होला, अथवा हाम्रो नगर स्वास्थ्य केन्द्रको पनि के अरे फेसबुक पेज छ, त्यसमा पनि हजुरले चाहिँ के अरे यो फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्, हामीले एक्सेप्ट गर्छौँ। त्यहाँ भएको क्रियाकलापहरू सबैले थाहा भइरहोस् भन्नु खोजेको है। अब हाम्रो चाहिँ अघि यहाँ बुवाले कुरा उठाउनु भएको थियो, यो चाहिँ सिनियर सिटिजनलाई, हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ महिनामा एउटा चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ के अरे एउटा कार्यक्रम चाहिँ गरिदिनुहोस् स्वास्थ्य के अरे ज्येष्ठ नागरिकहरूलाई भन्ने किसिमको कुरा भएको थियो। यसमा हामीले पोहोर पनि यो अघिल्लो प्रोग्राम पनि गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो यो रेड क्रसबाट चाहिँ यो ग्लुकोज स्ट्रिप सुगर पनि चेक गरिदिने र प्रेसर पनि चेक गर्ने सिनियर सिटिजनको ज्येष्ठ नागरिकहरूलाई भन्ने कुरो भएको थियो। अनि यो हुन्छ नि त गरौँ भन्ने किसिमको भएको थियो। अनि यसमा चाहिँ फेरि हाम्रो के अरे रेड क्रसले चाहिँ के अरे ग्लुकोज स्ट्रिप चाहिँ उहाँहरूले सहयोग गर्छु भन्नुभएको थियो, तर पछि फेरि बिचमै उहाँहरू हराउनु भयो है, उहाँहरूसँग सम्पर्क हुन सकेन। अब यो हामीले त्यहाँ भएको सेवाको बारेमा म पहिला जानकारी दिन्छु है। हाम्रो हेल्थ पोस्टमा हरेक महिनाको 28 गते हामीले एक दिन मात्रै गर्छौँ, किनभने सीमित स्रोत साधन भएको कारणले गर्दाखेरि हजुरहरू कोही चाहिँ के अरे सुगर टेस्ट गर्न चाहनुहुन्छ भने प्लिज त्यहाँ आइदिनु होला, हामी त्यो चेक गरिदिन्छौँ 28 गते दिन हरेक महिना। यदि 28 गते बिदा पऱ्यो भने सुगर भोलिपल्ट हुन्छ। त्योदेखि बाहेक हाम्रो हेल्थ पोस्टमा सुगरको औषधि, प्रेसरको औषधि पनि पाइन्छ है, सबै चाहिँ पाइँदैन, केही पाइन्छ। पाइने औषधिहरू हामीले चाहिँ हजुर आउनु होला, हामीले निःशुल्क रूपमा वितरण गरिहाल्छौँ, त्यो पाइहालिन्छ होइन। अनि हिजो जानकारी थियो कि थिएन हजुरहरूलाई, हामीले योजना हाम्रो फेसबुक पेजमा पनि हालेका थियौँ, वडा पनि यहाँ पनि हाल्नु भएको थियो। हामीले चाहिँ के अरे हिजो एउटा शिविर गरेका थियौँ महिलाहरूको लागि, पाठेघरको मुखको क्यान्सरको बारेमा शिविर गरेका थियौँ। हजुर थाहा पाउनु भएन। त्यसमा चाहिँ हामीले चाहिँ 116जना मान्छेहरूको जाँच गरेका थियौँ। त्यसमा केही व्यक्तिहरू बिरामी पनि देखियो, 3जना चाहिँ। अनि हामीले उहाँलाई सम्बन्धित ठाउँमा रिफर गऱ्यौँ, प्लेसमेन्ट गऱ्यौँ। यो कुरा पनि मैले जानकारी गराएँ। अब अघि हजुरको प्रश्न चाहिँ के थियो भन्दाखेरि चाहिँ अब नयाँ कुराहरू जानकारी गराउँछ कि हुन आँटेछ, भइसकेको छैन है। हामीहरूले हाम्रो यहाँ भएका गर्भवती महिलाहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ महिनामा एक दिन चाहिँ अल्ट्रासाउन्ड सेवा पनि गर्छौँ। र अल्ट्रासाउन्ड सेवा चाहिँ हाम्रो अब यहाँ हाम्रो वडाको तर्फबाट र सिद्धि हस्पिटलसँग हामी एउटा चाहिँ वार्ता गरेर हरेक महिना एक दिन चाहिँ गाइनोको डक्टर, गाइनोकोलोजिस्ट डक्टर चाहिँ जुन दिन चाहिँ गर्भवतीको चाहिँ हामीले चाहिँ अल्ट्रासाउन्ड गर्छौँ त्यही दिन चाहिँ हामीले चाहिँ के अरे गाइनोको डक्टर पनि ल्याएर चाहिँ चेक गराउने गर्भवती महिलाहरूलाई भन्ने प्रोग्राम राखेका छौँ। सम्भवतः हाम्रो यो समिति मार्फत, हाम्रो व्यवस्थापन समिति मार्फत सानो नै प्रोग्राम हुन्छ होला। सकेसम्म हामी 25 गते गर्छौँ, नभएदेखि हामी अर्को महिनादेखि सुरुवात गर्छौँ। महिनामा एक दिन चाहिँ हामीले चाहिँ गर्भवती महिलाहरूलाई अल्ट्रासाउन्ड सेवा गर्दाखेरि यो सेवा पनि दिन्छौँ भनेर हामी चाहिँ जानकारी गराएँ। अब अघि उहाँले भन्नुभयो यो ग्लुकोज स्ट्रिपको कुरा चाहिँ अघि हामीले यसो इस्टिमेट गरेर हिसाब गरेको वर्षमा करिब करिब 40 देखि 50 हजार रुपियाँ लाग्ने रहेछ। एउटा स्ट्रिपको करिब 35 रुपियाँ पर्छ। त्यो हिसाबले दरले चाहिँ हामीले यो हाम्रो ज्येष्ठ नागरिक केन्द्रमा अथवा त्यहाँ भएको बुवा आमाहरूलाई चाहिँ चेक गर्दाखेरि चाहिँ सुगर टेस्ट गर्दाखेरि करिब महिनामा 100वटा खर्च हुन्छ भन्ने हिसाब गर्दाखेरि एउटा 35 रुपियाँको दरले महिनामा चाहिँ कति भयो त 3500को खर्च भयो। त्यो चाहिँ वर्षमा चाहिँ 12 यहाँ हिसाब गर्दाखेरि करिब 40-42 हजार त्यतिको चाहिँ खर्च हुन्छ। यदि चाहिँ अब वडाबाट अथवा नगरपालिकाबाट, नगरपालिकाले चाहिँ उहाँहरूले चाहिँ हामीलाई सीमित रूपमा दिनुहुन्छ स्ट्रिप, त्योदेखि बाहेक थप स्ट्रिप चाहिने कारणले यो वडाबाट व्यवस्था हुन्छ कि भन्ने मैले चाहिँ अनुरोध गर्न चाहेँ।
सबैलाई मेरो नमस्कार। यथायोग्य खानेपानीमा हामीलाई अलिक दुःख भयो। जस्तो अब खानेपानी केवीकेएलले लिया भनेको छ, त्यहाँ गएर अफिसमा हामी टोली नै गएका थियौँ। हाम्रो एउटा त्यहाँ समृद्धि टोल सुधार समिति पनि छ, वडा अध्यक्षजीहरूलाई थाहा छ। त्यहाँबाट हामी 10-20 जना गएका थियौँ। त्यो गएको दिन फेरि भोलिपल्ट पठाइदिने, त्यसपछि फेरि त्यो खोल्नेपछि के भएको हो कि के हो कसो हो, कोही ठाउँमा चाहिँ त्यो 7-8 घन्टै पानी आइरहेको देख्छु होइन। अनि हाम्रोतिर पानी कम छ, त्यो प्रहरी कार्यालयभन्दा भित्रपट्टि हाम्रो टोल छ 40-50 घरको। वडासँग सम्पर्क गरेर हामीले ढल पिचको व्यवस्था गरेका हौँ। त्यसपछि यो खानेपानीले चाहिँ धेरै दुःख भएको हुनाले कति किनिरहनु, हिमालको छेउमा बसेको छ, त्यो तलतली हिमाल तल्किन्छ, पानी छैन। त्यसको के व्यवस्था चाहिँ वडाले अलिक छिटो गएर त्यो केवीकेएलले लिएकै हो भने किन त्यहाँ जिम्मा लाउँदैन खानेपानीले? जिम्मा लगाएको भने उसले काम किन गर्दैन? काहीँ त्यो पानी वालछ्याल छ, यहीँ तल वालछ्याल छ, माथि पनि कतै धेरै दिएको छ, त्यो व्यवस्थित राम्रो भएको छैन, त्यो अलिक कडाइ गरिदिनु पऱ्यो वडा अध्यक्षज्यूलाई अनुरोध। त्यसै गरी अर्को फेरि ठिमी झर्ने सुविधा ज्येष्ठ नागरिकलाई छैन। त्यहीँ अधिकारी टोलमा सुविधा छ, टेम्पो सेम्पो आउँछ। हामीले त्यो के अरे त्यो इन्ड्राइभ नै मगाउनुपर्छ, किन बुढेसकालमा खर्च गरिदिने होइन? त्यसको सुविधा गरेर सबैको लागि काम दिने हो। हरेक घरमा त ज्येष्ठ नागरिक त हुनुहुन्छ होला पक्कै पनि, नभए पनि हामीलाई नै मानेन भने पनि कतिपय त्यो गाउँपालिकाहरूमा दिन देश डुल्दाखेरि देखिन्छ, कहाँ कहाँ त्यो चाहिँ बस रिजर्भ गरेर त्यो सुविधाहरू गरिदिएका छन्, मन्दिरहरू तीर्थहरू डुलाइदिएका छन् होइन। हाम्रो त्यसको व्यवस्था केही अहिले डुलाइदिइहाल्नुहोस् भने होइन, वडाले यसो व्यवस्था गरिदिएदेखि हामी प्रभावकारी हुन्थ्यौँ। अलिकति गरेको छ है वडाले भन्दै केही चाहिँ मनमा पारिदिनु हुन अनुरोध गर्दछु, हुन्छ भने। अर्को एउटा शिविरहरू जस्तो स्वास्थ्यका उहाँ चाहिँ सरले अघि राख्नुभयो होइन, हाम्रो वडाले नै कुनै बेला चाहिँ शिविरहरू जस्तो आँखाको होस् अथवा सुगर प्रेसरको होस् अथवा केही सामान्य बुढाबुढीहरूको लागि पैसा नतिरिकन त्यो कैयौँ ठाउँमा गरिरहेको हुन्छ नि, त्यस्तै एउटा शिविरको आयोजना गरेर यहाँ शिविर चलेको छ है, अपरेसन गर्नुपर्छ कि आँखाको अथवा केही रोग छ देखाउन पाइन्छ भनेर त्यो बेला बेलामा गरिदिनु भएदेखि हामी आभारी हुने थियौँ। र अन्तिममा हामीलाई यो वडा कार्यालय मार्फत बत्तीको आश गरेका हौँ। सबै ठाउँमा बत्ती बलेर देखिन्छ। हाम्रो यो सुधार समिति मात्रै टोल सुधार समिति 50-60 घरमा हामीले आफैले व्यवस्था गरेर महिनावारी पैसा तिरेर बत्ती बाल्दैछौँ। त्यसपछि त्यो बत्ती चाहिँ हामी गराइहाल्छौँ नि भन्नुहुन्छ, तर कतिपल्ट हामी आयौँ बत्तीको सुविधा हुन सकेन। नआएर होला अथवा नगरपालिकाले नदिया होला, बजेट त वडाले पनि राखेको हुन्छ होला जस्तो लाग्छ। नभए राखिदिनुहोस्, राति आउँदा जाँदा भित्र बुढाबुढीहरूलाई भित्र प्रवेश गर्न पनि गाह्रो हुन थाल्यो। त्यस कारणले कतिपय ठाउँमा एक्सिडेन्ट नै पर्न सक्ने त्यो भएको हुनाले यो मैले अलिकति गुनासो गरेँ, कुनै केही उजुरी बाजुरी होइन, यो एउटा सार्वजनिक सुनवाई चाहिँ एकदम
ए हस् हस्, धन्यवाद सर।
बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले एकमुष्ट मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन साथै नमस्कार टक्राएँ। यहाँहरूले विभिन्न आफ्ना समस्याहरू त यहाँ भनिसक्नुभएछ। हाम्रो अध्यक्षज्यूले यसका यहाँहरूका समस्याको बारेमा अहिले सम्बोधन गर्नु नै हुनेछ। स्वास्थ्यको बारेमा स्वास्थ्य प्रमुखले सम्बोधन गर्नु नै भयो। सचिवज्यूले योजनाका बारेमा यहाँहरू समक्ष प्रस्ताव राख्न सक्नुभएको छ। यहाँहरूका विभिन्न मागका बारेमा पनि अहिले अध्यक्षज्यूले भन्नुहुनेछ। म चाहिँ हाम्रा यस वडाबाट विभिन्न लक्षित कार्यक्रमहरू जस्तै एकल महिला दिदीबहिनीहरूको बारेमा चाहिँ मैले अलिकति जोड दिएँ। एकल महिलाका दिदीबहिनीहरूको बारेमा महिला लक्षित कार्यक्रमहरू पनि यस वडाबाट हामीले महिला दिदीबहिनीहरूले माग गरे अनुसारका कार्यक्रमहरू यस वडाबाट गरि नै रहेका छौँ। महिला दिदीबहिनीहरूले जस्तो जे माग गर्नुहुन्छ त्यही अनुसार हामीले गरिरहेका छौँ। हाम्रा योजनाका कामहरू पनि चुस्त रूपमा अगाडि बढी नै रहेका छन्। विभिन्न वडाका विभिन्न टोलमा के माग भएका छन्, निर्माण कार्यका बारेमा जे जे माग आएका छन् त्यसका हाम्रा कार्यक्रमहरू भइ नै रहेका छन्। केही काम अलिकति बाँकी रहेका छन् विभिन्न कारणवश, त्यो अहिले अध्यक्षज्यूले यहाँहरू समक्ष प्रस्ताव सम्बोधन गर्नु नै हुनेछ। मैले चाहिँ लक्षित वर्गका दिदीबहिनीहरूका बारेमा विशेष जोड दिएँ र दिदीबहिनीहरूलाई मैले जहाँसम्म लाग्छ दिदीबहिनीहरूका गुनासा सुनेर उहाँहरूका माग अनुसार गरेका कामहरूमा उहाँहरूलाई चित्त बुझेकै छ होला जस्तो लाग्छ। नभए पनि यहाँहरूले यसै फ्लोरद्वारा आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ, किनभने हामीले आगामी कार्यक्रमहरूमा के कार्यक्रम राख्नुपर्छ अथवा के राख्दा यहाँहरूलाई सहज हुन्छ र भन्ने कुराहरू हामी राख्ने नै छौँ। मैले चाहिँ जहाँसम्म लाग्छ दिदीबहिनीहरूलाई आफ्नो जीविकोपार्जन घरमै बसेर पनि जीविकोपार्जन गर्ने विभिन्न लक्षित कार्यक्रमहरू गरिरहेका छौँ, जस्तो सिलाइ कटाइको तालिम गरिरहेका छौँ, ब्युटिसियनको तालिम दिइरहेका छौँ, झोल साबुन घरमै बसेर दिदीबहिनीहरूले झोल साबुनको पनि बनाएर आफ्नो घर व्यवहार चलाइरहनु भएको छ। धुप बाँध्ने काम पनि हामीले दिएका छौँ। दिदीबहिनीहरूका महिला दिदीबहिनीहरूले माग गरे अनुसार धुप बाँध्ने कामको पनि हामीले दिइरहेका छौँ र विभिन्न खालका लक्षित कार्यक्रमहरू हामीले यस वडाबाट दिइरहेका छौँ। अझै पनि यहाँहरूको माग अनुसार के छ भने आज यहाँहरूकै दिन हो, यहाँहरूले आफ्नो मनमा राखेका कुराहरू खुलस्त रूपमा हाम्रो जस्तो साक्षी रहनु भएको छ हाम्रो पत्रकारज्यूहरूले उद्धार गर्न सक्नुहुन्छ, उद्गार गर्न सक्नुहुन्छ, यहाँहरूले आफ्नो मनमा राखेका कुराहरू भन्न सक्नुहुन्छ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
धन्यवाद। म वडा अध्यक्षज्यूलाई समग्र उठेका जिज्ञासाहरूको सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
सार्वजनिक सुनुवाइ कार्यक्रममा हजुरहरूको जिज्ञासा अनुसार हाम्रो ज्ञानराम दाइले प्रोजेक्ट टारको तर्फबाट अथवा टोलमा एउटा गणेश मन्दिरको जीर्णोद्धार अवस्थामा छ, त्यसलाई अर्को पालि बजेट राखेर बनाउनु पाए हुन्थ्यो भन्नुभएको थियो। अहिले यस्तो छ कि के छ भने टोलहरूले पनि सहकार्य गर्यो भने अझ हैँसीमा हस्ती गरिदियो भने अझ धेरै काम हुँदो रहेछ, त्यसलाई माया पनि हुँदो रहेछ। त्यसलाई पनि मैले बाचा गरेँ, त्यो केही रकम हालेर हामीले संयुक्त रूपमा काम गऱ्यो भने सबैको माया हुँदो रहेछ। त्यस कारणले त्यसलाई मैले वचनै गरेँ, त्यहाँ गर्नेछौँ। जस्तै हाम्रो प्रेम दाई, उहाँले स्वास्थ्यको मान्छे, उहाँले शिक्षामा पुरा प्रश्न राख्नु धेरै खुसी लाग्यो। जुन हो हामीले जम्मा जम्मा हाम्रो यो वडामा, वडा भनौँ कि पहिला हाम्रो वडामा त्यही स्कुल थियो 9 नम्बर बालकोटमा जम्मा अहिले 3 नम्बर चाहिँ नि जम्मा एउटा सरकारी स्कुल भने त्यही गणेश आधारभूत प्रणाली हो। अर्को चाहिँ पहिला अब यहाँ स्कुल थियो, यो मर्ज गरेर उता भएको हो। त्यो बेला अब हामीले दाइहरूदेखि लिएर हामीले पनि त्यहाँ अध्ययन गरेकै हौँ। त्यो स्कुलमा के छ भने हाम्रो स्थानीय बासिन्दा भएको परिवारको तर्फबाट बच्चाहरू कोही पनि हुनुहुन्न। त्यहाँ चाहिँ विद्यार्थीको सङ्ख्या अहिले लगभग 125देखि 50को हाराहारीमा छ। पढाइ राम्रै छ। शिक्षक पनि अहिले कस्तो छ भने हामीले शिक्षक पनि हाम्रो वडाको स्रोतबाट पनि खुवाएको थियौँ। अहिले सरकारको नियमअनुसारले वडाको स्रोतबाट खुवाउनु पाइँदैन भनेर अहिले कर्मचारीको अभाव छ। त्यहाँ लगभग सबै अहिले कर्मचारी लगभग त्यहाँको स्थायी कर्मचारी हुनुहुन्छ। पढाइ निरीक्षण राम्रो छ, पढाइ राम्रो छ, हामीले हेरिरहेका छौँ। जसै भवनको कुरो हो, भवन बनाउनुपर्छ। एउटा हाम्रो वडाभित्रको एउटा स्कुल जम्मा प्राथमिक 5 कक्षासम्म पढाइ हुन्छ, त्यसलाई पनि माध्यमिक विद्यालय बनाउनु पाएको चाहिँ खुसी हुन्थ्यौँ हामी। त्यसको लागि पनि मैले जग्गाको अभावले गर्दाखेरि त्यो चाहना हामीले जनप्रतिनिधिको चाहना हुँदा पनि गर्न नसकेको अवस्था, त्यसले पनि अहिले पनि हामीले एउटा भवन चाहिँ बनाउनलाई हामीले अलिकति ठुलै रकम हाल्ने कि भन्ने योजना छौँ। त्यो पनि हामीले सरसल्लाह गरेरै हाल्नेछौँ, सबै जनताको माझमै गएर हाल्नेछौँ। त्यसलाई पनि एउटा हामीले माध्यमिक तहसम्म स्कुल बनाउन चाहेका हौँ। त्यो भवनको कारणले पनि हामीसँग पहिला सुरु सार्वजनिक जग्गा पनि कम छ, छैन, त्यस कारणले पनि उच्च स्कुललाई हामीले ध्यान दिएका छौँ। अर्को कुरो 4 नम्बरकै सिमानामा को कुरा आएको थियो हाम्रो ज्ञानन्द दाइले, त्यो हाम्रो सिमानामा नपर्ने कारणले 4 नम्बरको धो सहकार्य गर्न पर्यो भन्ने कुरो राम्रो हो। सहकार्य गरेर काम गर्दाखेरि राम्रो हुन्छ, किनकि अहिले पनि हाम्रो वडा सानो होस्, काम धेरै गर्न परे तापनि अहिलेसम्म हामीले सम्पूर्ण 3 र 4 को सिमानामा छौँ। हामीले सिमानामा हामीले नै रकम हालेर हाम्रो वडाले मात्रै काम गरेको छ, न त्यो दुईले गरेको छ, एउटा हाम्रो सुकुटोलमा गरेका छौँ हामीले, न त 4ले गरेका छैन। त्यही पनि अलिक सहकार्य गरेर एउटा त्यहाँ हामी गर्दैछौँ। अर्को कुरो शिवनाथ काफ्ले सरले भन्नु योजनाको बारेमा, योजना हामीले अहिले पनि थोरै राखेका छौँ, किनभने अर्को पालि त अहिले पालि 30वटा छ, अर्को पालि त यो झारेर 10-15वटा मात्रै झार्छौँ हामी, किनभने थोरै रकम राख्यो काम नदेखिने। अनि हामीले अलिकति तपाईँहरूको समाजमा आफ्नै टोलमा पनि वाद विवाद आउने कारणले पनि भएको छ। पैसा हालिदियो, पैसा हालिदिएपछि आफैले ल्याएको जस्तो हो गर्नुहुन्छ, किनभने हाम्रो त्यो रकम योजना रकम सबै हामी तपाईँहरूकै रासुको सङ्कलन गरेको रकम हो। त्यसको लागि पनि के भने हामीले टोलमा आवश्यकता अनुसारले हालेको वाद विवाद बढी हुने कारणले पनि अब चाहिँ हामी टेन्डरमा जाने हो कि भन्ने एउटा 1देखि 10वटाकै नमुना वडाको योजना लाने कि भन्ने विचारमा छौँ हामी। किनभने टेन्डर लगायो भने वडाले पनि मार्न पर्ने, उपभोक्ता समितिले मार्न पर्ने हो र सबै टेन्डरमा जाने हिसाबले पनि गर्छौँ, किनभने वाद विवाद पनि नगर्ने हुने हो हुनाले त्यो पनि गरेका छौँ। जस्तै योजना 30वटा योजना लगभग सबै योजना भइसकेको छ। म अब पढेर सुनौँ भने पढेर सुनिन्छु सबै नभएको भने जस्तो अब हामीले बाटो सीमाङ्कनको लागि हाले हुन्छ, अब बाटो सीमाङ्कनको लागि हामीले गर्न सक्दैनौँ, किनभने मुआब्जा तिर्न पर्यो। त्यस कारणले पनि एउटा हाम्रो 15 लाखको यो के अरे पिपलकोट शान्ति विनायक गणेश मन्दिरबाट यहाँ तल झर्ने बाटो एउटा 15 लाखको योजना थियो, त्यो चाहिँ हामीले गर्न सकेनौँ, किन वाद विवाद गरेर काम छैन भनेर वाद विवाद गर्नु उपयुक्त नहुने हो र त्यसलाई हामीले ठानिराख्यौँ। अर्को चाहिँ हाम्रो यो चित्रपुर जाने उकालोको सिमधाराको त्यो बाटोमा पनि हामीले काम गर्न नसकेको भएर त्यो एउटा भक्षण लगभग लगभग सबै भइसक्यो। ठुलो रकम गरेर 30 लाख रुपियाँको हामीले देवकोट मार्गमा अहिले काम ढलान काम भइरहेछ। किनकि अहिले हाम्रो सचिवले भने जस्तै यो लागतको, किनभने कसैले काम गर्दाखेरि 2 रुपियाँ आफ्नो परिवार पाल्न पाइन्छ भनेर काम गरिरहन्छ, त्यो परिवारको बढै हाल्नुपर्ने अवस्था भएको अनुसारले अहिले महँगीको कारणले काम भएको छैन, कम भएको हो। त्यही पनि लगभग लगभग हाम्रो सिद्धिसकेको छ। अनि खानेपानीको धेरै कुरो खानेपानीको आएको छ। पहिलाको भन्दा अहिले खानेपानी हाम्रो नारा पनि थियो, हामीले जिताउनुहोस् खानेपानी खुवाउँछौँ भन्नेसम्म हामी पुगेका थियौँ। त्यो अनुसारले पनि अलिकति हामी केही हदसम्म अघि बढेकै हौँ कि जस्तो तपाईँहरूलाई पनि भान भएको होला। किनकि भने खानेपानी पहिला आउँदै नआउने थियो, महिना एकचोटि पनि आउनलाई गाह्रो थियो। हामीसँग स्रोत छैन, स्रोत भएको र नैनचालको स्रोत थियो खानेपानीको, त्यो नैनचालको स्रोत पनि हाम्रो 8 नम्बरको हाम्रो अहिलेको स्वास्थ्य मन्त्रीकै ठाउँबाट आउनु पर्ने थियो। बेला बेलामा अहिले मैले सचिवले पनि डाकेको थिएँ खानेपानीको, बेला बेला जाने टाल्ने काट्ने भइरहेको, अलिक पानी कम आएर महिनाको एकचोटि खुवाउने यो त्यो पाइपमा नपुगेर तपाईँ घरसम्म नपुग्ने अवस्थाले नआएको। अहिले लगभग लगभग मलाई जहाँसम्म लाग्छ हामीले के केसम्म हाम्रो उपमेयरज्यू 2 नम्बर वडा मेरो हाम्रो 4जना पलमै हामीले कार्यपालिका बैठकमा राखेर यो जसरी होइन हाम्रो खानेपानी चाहिन्छ भनेर सबभन्दा अहिले 1 देखि 10 सम्मको काकाकुल अवस्थाको खानेपानी क्षेत्र हाम्रो बालकोट भएको कारणले हामीले धेरै जोड दियौँ। जोड दिँदाखेरि अहिलेसम्म हामीले हप्ताको दुईचोटि खाना पाइरहेको छौँ जस्तो लाग्छ मलाई। खानेपानी पाइपको लाइन नआएको हो भने हामीलाई भन्नुहोस्, हामीले बनाउन लगाइहाल्छौँ। हो, तपाईँहरूले मात्र होइन, हामी सबैले ती 3000, किनभने केयुकेमा जानको लागि ती 3000 तिरे। केयुकेमा पनि जाँदाखेरि हामीले चाहिँ के हो भने केयुकेमा जाने हो भने केयुकेमा गइहाल्दाखेरि पनि अब हाम्रो थाहा छैन केयुकेले मेलम्चीले खानेपानी बनायो, त्यहाँ भ्याली बोर्ड खानेपानी भ्याली बोर्ड कहाँ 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 जानुपर्ने छ। हाम्रो अहिले लगभग 1 देखि 6 वटासम्म पहिलो चरणमा हाम्रो केयुकेमा सम्बन्ध गाँसिने भने त केयुकेमा जाने भन्ने कुरो थियो। हाम्रो 1 देखि 6 सम्मको वडामा कोही पनि नआएको र हामीले अहिले लगभग हामीले हाम्रो खानेपानी बालकोट खानेपानी केयुकेमा बुझाएर बराबरको भइसकेको छ। हाम्रो हस्तान्तरण गर्न मात्र बाँकी छ। उहाँहरूले पनि आएर हेरिसक्नु भएको छ। खानेपानी हामीले केयुकेले दिइसकेका छौँ। त्यस कारणले पनि अब के हल होला, पहिलाभन्दा धेरै हल भइसकेको छ, त्यो पनि मैले अवगत गरेँ।
दुईपल्ट पनि दिनु छोड्यो है अध्यक्ष, हप्ताको दुईपल्ट पनि दिनु छोडिरहेको छ हामीतिर।
हजुर, त्यो अहिले बर्खाको कारणले होला। अब तपाईँको मेलम्चीको खोलै नआएपछि त अब हामी मैले भने नि पहिला पाला हाम्रो बुवा हुनुहुन्छ, दोहोऱ्याउनु भएको सदस्यज्यू हुनुहुन्छ, उहाँको पालामा पनि 4-5 ठाउँमा डिप बोरिङ गर्दाखेरि पैसा मात्रै खेर गएको छ। हाम्रो खानेपानीको यो भूगोलै नमिलेको भएर नत्र अहिले पनि मैले भने हाम्रो एक वर्षको योजना 200 हाम्रो एक वर्षको बजेट 2 करोड 60 लाख हुन्छ। मैले केही न दुई करोड हालिदिन्छु भनेर कसैले जिम्मा लिएर हामी किन पानी एक दिन बाटो हिलो हिँडेर के हो खानेपानी आयो भने त त्यही पानी धुम्ला नि भन्ने हिसाबले पनि मैले त्योसँग मैले प्रतिक्रिया गरेँ। सबै टोल टोलमा पनि भने मैले त्यो अवस्थाको नभएर खानेपानीको त्यही भएर अर्को खुसबु टोल भन्छन् जस्तो लाग्छ, त्यहाँ हाम्रो चौलागाई अङ्कलले कुरो उठाउनु भएको त्यो टोलमा पनि अहिले गेटको काम पनि भइरहेको छ होइन। हामीले कसैले यहाँ उपस्थित हुनुभएको भएको हाम्रो आदरणीय आमा बुवा दाजुभाइहरूले मेरो टोलमा पैसा परेको छैन भने कसैले हात उठाउनुहुन्छ भने हात उठाउनुहोस् एकचोटि ल।
के विषयको?
कुनै काम योजनाहरूको
केही पनि छैन, सबै राम्रो गर्नुभएको छ।
सबै ठाउँ राम्रो हुन्छ।
कोही हुनुहुन्छ? त्यही कारणले हामीले सबै टोलमा हामीले भेदभाव नगरिकन आवश्यकता अनुसारले गरेका छौँ। त्यहाँ पनि हो हजुरले भने त्यो टोलमा पनि बल्ल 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 अब धेरै यो कामको कुरो काम गर्नेको नाम आउँदैन, हामी फेसबुकमा प्रचार गर्दैनौँ, म प्रचारबाजी पनि गर्नु छैन, धेरै बोल्नु पनि छैन, काम गरेर देखाउनु छ। मेरो सिद्धान्त त्यो हो। धेरै बोलेर केही पनि हुँदैन, काम गरेर देखाउनु नै त्यही ठुलो कुरो हो। त्यस कारणले पनि त्यो टोलमा पनि हाम्रो 10 लाख रुपियाँको बजेट परेको थियो, त्यो काम गर्न धेरै धाउधाउ भएर अन्तिममा हामी काम गर्न सफल भयौँ। त्यहाँसम्म गएर अर्को पालि हामी गर्नेछौँ। जसरी तपाईँहरूले एउटा के हुन्छ भने बजेट हाल्दा माग्दाखेरि पनि तपाईँहरूले के ध्यान दिनु पऱ्यो भने तपाईँहरूले एउटा प्लानिङमा किने हुन्छ घर जग्गा तपाईँहरूले प्लानिङमा गरेर हुन्छ। सबभन्दा प्लानिङ गर्नेलाई जिम्मेवारी बनाउनु पऱ्यो। त्यसको लागि तपाईँहरू त्यो सबभन्दा पहिला उसले तपाईँहरूसँग त्यसको सम्पूर्ण फाइदा उठाएर गइसकेको हुन्छ। अनि लास्टमा आएर वडामै आएर भन्दाखेरि हामीलाई पनि अलिकति कस्तो कस्तो लाग्छ, प्लानिङमा बजेट हाल्दाखेरि मान्छेले भन्ने बाटो हुन्छ। त्यही पनि हामीले प्लानिङ भनेका छौँ, तपाईँहरूको माग अनुसार हामीले सम्बोधन गर्दै आएका छौँ, फेरि पनि गर्नेछौँ। त्यसमा अब हामीले सबै टोल बुझिसकेका छौँ कहाँ कहाँ हाल्नुपर्छ। सबैको तपाईँहरूले नभने पनि पर्छ, पहिला पनि भन्नुभएको थिएन, त्यहाँ सबै ठाउँमा परेकै छ। अहिले पनि हामी टोल टोलमा आउँछौँ, अझै टोल टोलमा आएर दुईवटा टोलमा हामीले यसरी नै योजना सम्बन्धी यो 83-84को सम्बोधन गर्छौँ, त्यसरी नै आउँछौँ। नभए हामीले वडामा आएर टिपाए पनि हुन्छ, नआए खण्डमा न सबै ठाउँमा गरेका छौँ। अर्को कुरो ढल, हाम्रो लक्ष्मी दिदीले कुरो उठाउनु भयो ढलको कुरो। त्यहाँ वर्षको एकचोटि साधारण सभा हुन्छ, त्यसपछि अर्कोचोटि नयाँ वर्ष आउँदाखेरि शुभकामना आदान प्रदान चियाको पान कार्यक्रम हुन्छ। सधैँ म गइरहेको छु, त्यहाँ पनि भने त्यो ठुलो हाम्रो 2 करोडको योजना नै नभ्याउने छ। 60-40 अन्तर्गतको काम गरौँ, बजेट हाल्न हामी वडाको एक ठाउँमा त्यो बस्ती डुब्नबाट बचाउँ। हो, उहाँहरूको के छ भने त्यहाँ एउटा गल्ती के हो भने तपाईँहरूको सुरुमा गल्ती के हो भने पहिला हाम्रो जाने ढल कत्रो छ भन्ने हिसाबले तपाईँहरूले पैसा उठाउनु पर्थ्यो। तपाईँहरूले 4 नम्बरको सम्मको त्यो टोलको टोल सुधार समितिको अध्यक्षले 4 नम्बरतिरको ढलसम्म खोलै आउने ढलसम्म पैसा उठाएपछि त्यहाँ त्यो अवस्था हो, पहिला थिएन। अब त्यसलाई निराकरण कसरी गर्ने हामी छलफल गरौँ। योजना पनि मैले पठाएको छु, पऱ्यो भने झन् सजै हो, नभए त्यसमा पनि हामी सहकार्य गरेर योजना त्यो काम गर्नेतिर लागौँला। त्यसको लागि मैले सम्बोधन गर्नेछु। जसरी कुकुरको कुरो आयो, हामीले वर्षको एकचोटि बन्ध्याकरण गरिन्छ। अब त्यो समात्न सक्ने कुकुरलाई समातेर बन्ध्याकरण गराउँछौँ, नसक्ने कुरो भाग्छ, त्यसैले उत्पादन गरेर वृद्धि भएको। त्यसको व्यवस्थापन गर्न हामीले मार्नलाई सरकारले दिँदैन है, त्यस कारण पनि हो हामी निर्णय गर्छौँ। त्यो कुरो अहिले जाँदै एउटा टोलमा केही न 30-40 वटा कुकुर छ, कसरी त्यसलाई समाधान गर्ने हामी तपाईँहरू नै हामी बसेर छलफलले गरौँला, त्यसमा कसरी समाधान गर्न सकिन्छ त्यसमा पनि हाम्रो जोड दिनेछ। अनि लीला कुमारी ढकाल भन्नुभएको हाम्रो कार्यक्रम थाहा हुँदैन भन्नुहुन्छ। अहिले हाम्रो हेमाजीले भन्नु भइसक्नुभयो, कार्यक्रम हाम्रो प्राय कार्यक्रम हामी सूचना निकाल्दा हाम्रो मान्छे नै भागै के अरे मान्छे नै आउनुहुन्न। जसरी अहिले हाम्रो 65 दिनको यो एडभान्स ब्युटी तालिम भइरहेछ, ब्रह्मनगरमै भएको छ। त्यहाँ नआएर बाहिर गएको मान्छेले कोठा बस्ने मान्छेले ट्रेनिङ गरेको अवस्था हाम्रो मान्छे कम हुन्छ। त्यही कारणले पनि हाम्रो अहिले पैसा हाले तापनि यो अभिमुखीकरण कार्यक्रम भनेको अरू केही ल्यायो भने तालिम यो के अरे तपाईँ आयोजनको लागि तालिम ल्यायो भने कामै नहो, पैसा मात्रै खाने जस्तो, पैसा मात्रै गएको जस्तो देखिएको छ। त्यस कारणले पनि अझ पनि बजेट छ, त्यस्तो सिपमूलक कार्यक्रम तपाईँहरूलाई आवश्यकता छ भने गर्न आउनुहोस्, हामीले दिन्छौँ। अझै पनि छौँ, किनभने हाम्रो समावेश भने जस्तै गरेर 3 महिनाको सिलाइ कार्यक्रम थियो, अहिले 60 जना जतिको कार्यक्रम जम्मा 9 जना हुन्छ, भर्खर सम्पन्न भयो हाम्रो। त्यस्तो अवस्था छ। हाम्रो सूचनाको अब प्रभावले अब हाम्रो ठाउँ ठाउँमा पठाउनुहुन्छ, हामी टोल सुधार समितिमा ट्याग गरेका हुन्छौँ, त्यहाँ पनि यसो जानकारी राख्नुहोस्। त्यस्तो तपाईँले नपाउनु भएको छ भने अर्को पालि अब तपाईँले सूचना पाउने गरेर हामीले सम्बोधन गर्नेछौँ। त्यस
सिलाइ भन्दा पनि यस्तो धुपहरू बनाउने तालिम
धुपहरू हाम्रो त्यो पनि आउँछ अहिले, धुपहरू बनाउने तालिम पनि देखि लिएर साबुन बनाउने काम, कौशी खेतीको तालिम होइन।
चाहिँ हाम्रो टोलको हामी अब कौशी खेती
अब अहिले हाम्रो कृषि क्षेत्र छैन, कृषि क्षेत्र छैन भने सबै बाँझो छ। अब हाम्रो यहाँ कृषि क्षेत्र नराख भनेर दबाब आएर कृषि क्षेत्र छैन, सबै आवश्यक क्षेत्र छ। अब हामीले कौशी तालिम दिनुपर्छ हेर्नु, जसरी त्यही भएर कृषिको लागि पनि हामीले कृषि तालिम पनि दिएको छ। हाम्रो कृष्ण सुन्दरजी हुनुहुन्छ यहाँ कृषकको, उसको अध्यक्षता भनौँ न गर्नुभएको, उहाँले तालिम दिनुहुन्छ। त्यस्तो
त्यो मल पाउने भाँडो र अनि कृषिको त्यो कौशी खेतीको लागि हामीलाई तालिम चाहियो।
ल त्यो अब तपाईँलाई सूचना आउँछ, त्यो 2-4 दिनभित्र सूचना निकालिहाल्छु म। यस्तो हामीलाई पनि अलिकति ऊ हुन्छ। अब
कम्पोस्ट मल बनाउने सम्बन्धमा कम्पोस्ट मल बनाउनु हो, त्यही त हो।
अनि खानेपानीको कुरो त्यही आयो, हाम्रो केयुकेसम्म हाम्रो अब जाने लगभग पक्का पक्की भइसकेको छ। त्यसको लागि पनि हजुरहरूले अब अहिले जति छ त्यतिमा चित्त बुझौँ। अब चाहिँ यो बर्खाले गर्दाखेरि होला नआएको, त्यो पनि म बुझ्छु। अहिले यहाँ मैले हरि सरलाई पनि डाकेको थिएँ, उहाँ आउनु भएन। अनि ज्येष्ठ नागरिकको कुरा आयो, यो स्वास्थ्य सम्बन्धी हामीले सरले भन्नुभयो, जस्तो अघि हजुरले पनि भन्नुभयो ज्येष्ठ नागरिकलाई यसो घुमाउनु हुन्थ्यो तीर्थ भनेर। हाम्रो अब तपाईँ कहाँ सूचना पुगेन, अस्ति भर्खर हामीले 10-12 दिन भयो, हामीले 5वटा गाडीमा तीर्थ हामीले साथोमा हामीले लगेका थियौँ। हाम्रो हुन्छ त्यस्तो कार्यक्रमहरू हुन्छ होइन, तपाईँहरूले पनि अब नपर्दा त्यही विषय भनेको तपाईँको टोलमा
बसमा सिट खाली गयो होला नि, हामीलाई थाहा भएन।
होइन, ठिक छ, अर्को पालि सूचना पूर्ण गरेर फेरि जाउँला नि। अनि हजुरले भन्नुभयो कि बत्ती त्यहाँ हामीले पहिला त पुग्ने नै हालिदिएका थियौँ जहाँसम्म लाग्छ मलाई। त्यो बाटोमा पनि ढलदेखि पिच पनि एउटाले सहकार्यबाट गरेर अहिले सम्पन्न भएको छ, राम्रो भएको छ बत्ती, ठिक छ। त्यहाँ बत्ती अहिले आएपछि हामी हाल्छौँ। सकभर बत्तीको कुरो एउटा सिसी क्यामेराको म एकैचोटि टुङ्गाएँ। सिसी क्यामेरा पनि के छ भने सकभर हामी टोल सुधार चाहिँ भन्छौँ, टोल समिति सुधार समिति भन्छौँ, टोल समितिमा बस्नलाई हानथान गर्छौँ। त्यहाँ कुरा उठाउन किन तपाईँहरूले हिचकिचाइ गरे? टोल समितिले पनि सरकार गरेर आफ्नो टोलमा हालिदिए त राम्रो नि, हामीले भने हाल्ने भने मेन मेन बाटोमा हो।
हामीले 50% टोल सुधार समिति 50% हाल्न तयार छ।
ओके ल ल तपाईँले ढिला हुनुभयो, अस्ति आएको 50%मा तपाईँको काम सम्पन्न भइसक्यो
तपाईँ 40-60 गरिदिनुहोस्, हामी हालिहाल्छौँ।
हुन्छ। ल त्यो पनि अवधारणा छ। अस्ति अब हामीले माग गरेको थियौँ, कोही पनि आउनु भएन। त्यस कारणले सिसी क्यामेरा पनि हामीले किनभने टोल टोलमा नपुग्ने एउटा प्रायः अहिले माग्नु चाहिँ तपाईँहरूले माग्नुहुन्छ, तपाईँ घरमा हालिसकेका पनि हुनसक्छ होइन, चेक गरिदिनु जाने हो भने टोलको लागि भन्नुहुन्छ। त्यस कारणले धेरै कुरो आफ्नै घर घरमा पनि जोड्ने गरिसकेको छ। टोलमा पनि हामीले चाहिँ के एउटा छ भने अहिले हाम्रो 25वटा छ, 25वटा हामीले मूल मूल सडकमा राखेका छौँ। त्यस कारणले पनि मेरो टोलमा हालेन, मेरो घरमा मेरो परेन भने कसैले आवाज उठाउन पाएको छैन। त्यही कारण हामीले कसैलाई पक्षपात गरेर काम गर्दैन। हामीले भनिहाल्यौँ पहिलेदेखि भने पक्षपात गरेर मेरै घरमा छैन, मेरो घरमा पनि राख्न सकेको थिएन नि, अहिले मान्छेले के छ भने आफ्नो पदको ठ्याक्कै सदुपयोग गरिहालेको छ नि प्रायः मान्छेले। हामी सबको पदको त्यो सदुपयोग गर्दैनौँ, किनभने केही पऱ्यो त जस्तो हजुरले भन्नुभयो हामीलाई हाम्रो दोगाडी बा आउनुहुन्छ, कहिले घुमाउनु जानु पऱ्यो भन्नुहुन्छ। हामीले वर्षको एकचोटि खास भन्यो भने सामाजिक सुरक्षा भत्ता खानेलाई लैजाउँ लानुपर्ने, त्यही पनि हामीले आँखा चिम्ला बराबरले सबैलाई ज्येष्ठ नागरिकलाई घुमाउन हामीले तीर्थ लगाएका छौँ। त्यस कारण छुट्टै एउटा ज्येष्ठ नागरिक भएको कारणले रामप्रसाद गुरुले टाइम टाइममा मलाई यसो कुनै यो घुम्ने पर्व आएको बेला भन्नुहुन्छ एकादशीको बेला जानु ल जानुहोस् म भन्ने मेरो आफ्नै यहीँबाट भनेको छ, आफ्नै नगद पैसा हालेर मैले पठाएको छु। त्यो गर्ने गरेको छु, मैले सकेको सहयोग गर्ने नै छु, गर्दै जाने पनि छु। अब यो जीवन विज्ञान योगशालाको पनि कुरो आयो, त्यो अहिले भाइले भने जस्तै त्यहाँ चाहिँ सम्पूर्ण अहिले सामग्रीले वडाबाटै गरेको छ। अब फेरि के गर्नुपर्छ, मैले त्यो बाचा पनि गरेको थिएँ, ठाउँ खोज्नुहोस् एउटा भवन बनाउनु टरो हालिदिने बाचा पनि गरेको छु मैले। तपाईँले भन्दा पहिले बाचा गरेको छ। हामीले बोल्छौँ, गर्न सक्ने मात्र बोल्छौँ, गर्न नसक्ने बोल्दै बोल्दैन हामीले। त्यस कारण तपाईँहरूले भाडा 1-2 वर्ष भयो भने 10 वर्ष 15 वर्षको लिनुहोस्, किनभने मेरो 1.5 वर्ष कार्यकाल होला, अर्कोले फेरि मागिरहनु पर्ने, अर्कोले गरिरहनु पर्ने, सार्नु पर्ने नगर्नुहोस्। त्यसै कारणले त्यसमा पनि हामीले योगहरूलाई पनि जस्तै शान्ति हाम्रो शिव सरस्वती योगशाला छ, पतञ्जलि योगशाला छ, जीवन विज्ञान योगशाला छ, योगशालाहरू सबैमा हामीले सम्बन्धन गरेका छौँ, हामीले केही सहयोग गरेका छौँ, गर्नुपर्ने ठाउँमा हामीले गरेकै छौँ। त्यस कारणले पनि अहिले अरू हामीले गरेका कामहरूको म विवरण हुनेछु। जसरी हामीले गत सालमा गर्नुपर्ने कामहरू बाटोघाटोको हामीले सम्पूर्ण काम गरेका छौँ। जसरी हाम्रो कार्यकालमा हाम्रो हनुमन्ते ब्रह्मनगर हनुमन्तेदेखि हाम्रो एउटा कार्यालयसम्मको 4 करोडको बिजुली रकमले यो पिच 26 फिटे बाटो कहीँ 24 फिटे बाटोमा पिच गर्न सफल भयौँ। त्यसै गरी हाम्रै कार्यकालमा हाम्रो यो महिला शान्ति स्कुलदेखि चित्रपुरसम्मको 32 फिटे बाटोमा कालीपत्र गर्न सफल भयौँ। त्यसै गरेर हामीले चित्रपुरदेखि हाम्रो ब्रह्मनगरको हनुमन्ते खोलासम्म बाँकी भएको ठाउँमा ढलदेखि पिचहरू गर्न सफल भएका छौँ। जसरी बाँकी भएकाहरूमा ढलहरू बिछ्याउनलाई ढल अहिले लगभग हाम्रो ढलको योजना पनि लगभग 5% जति 10% जति मात्रै बाटो भएको ठाउँमा सम्पूर्ण गइसक्यो, बाटो नभएको ठाउँमा मात्रै बाँकी होला, त्यसलाई पनि हामीले ध्यान दिनेछौँ। जसरी मठ मन्दिरको कुरोमा हामीले शिव सरस्वती मन्दिरदेखि लिएर जसरी अहिले गणेश मन्दिरको कुरो आयो, गणेश मन्दिरमा नि हामीले योजना दिएको छौँ। जसरी हाम्रो पर्यटन, हाम्रो यो सांस्कृतिक बचाउनको लागि हामीले बिस्का जात्राको लागि पनि हामीले धिमा खोलाहरूलाई टोल टोललाई हामीले रकम विनियोजन गरेर धिमा खोलाको लागि बाजादेखि लिएर रथ बनाउन विनियोजित रकमहरू उपलब्ध गराएका छौँ। हामीले गर्नुपर्ने खेलकुदमा पनि हामीले लगानी भन्ने मतलब स्वास्थ्यको लागि खेलकुद भन्ने हिसाबले स्वास्थ्यको लागि खेलकुदमा पनि लगानी गरेका छौँ। अस्ति भर्खर हाम्रो धेरै फुटसलहरूदेखि लिएर ताइक्वान्डोमा भाग लिन जानुभयो हाम्रो वडाबाट। त्यस्तो यस्तो यस्तो कार्यक्रममा हामी सूचना गरिरहेका हुन्छौँ। जसरी अहिले हाम्रो एकल महिला दिदीबहिनी र अपाङ्गताको भएकालाई हामीले के गर्ने भनेर उहाँहरूलाई सम्पर्क गरिरहेका छौँ। उहाँहरू अलिकति आउनुहोस्, के योजना काम गर्नुहुन्छ उहाँहरूलाई पनि बाँकी छ, हामीले दिनलाई राखिरहेका छौँ। तपाईँहरू यहाँ हुनुहुन्छ भने आउनुहोस्। स्वास्थ्य क्षेत्रमा पनि हामीले अहिले WHO free दिएर राख्न सफल भएको छौँ। त्यहाँबाट डिस्ट्रिब्युटर भ्याक्सिनहरू राखेर डिस्ट्रिब्युटर गर्ने सम्मको हामीले सफल भएका छौँ। स्कुललाई पनि स्तरोन्नति गर्दै गएका छौँ। स्वास्थ्य क्षेत्रमा पनि हाम्रो जग्गा नभएर अहिले स्वास्थ्य क्षेत्रमा पनि भाडामा बसेको अवस्था छ, त्यसलाई पनि हामीले भवन बनाउने नै योजनामा छौँ। किनभने हाम्रो अहिले अब यो बाटोघाटो बनाउने भन्दा पनि शिक्षा दिने र स्वास्थ्यलाई हामीले जोड दिने विचार गरेका छौँ। मठ मन्दिरहरूमा हामीले कुनैमा नदिएको भनेर कसैले आवाज उठायो भने हामी त्यहाँ छुटेका छौँ भने माफ मागेर फेरि हामी तुरन्त रकम हालिदिनेछौँ।
पानीको विषयमा अहिले बालकोटमा समस्या पानीकै छ र यो विषयमा चाहिँ यो समस्या समाधानको लागि वडा सदस्य, वडा अध्यक्षज्यूहरू र नगरपालिका थरौली लागेको छ र उपभोक्ताहरूले पनि सहयोग गरिराख्नु भएको छ होइन। यो कई विषय अहिले केयुकेएल र सगर के अरे सूर्यविनायक नगरपालिका बिचको सम्झौताले गर्दाखेरि हामीले तालचा लगाउनु पर्ने अवस्था आएको छैन।
किनभने उहाँहरूको सहयोगले गर्दा अहिले एक दिन बिराएर भए पनि थोरै दिन पानी चलिरहेछ र यसलाई अब कसरी म्यानेजमेन्ट गर्ने भन्ने विषयमा चाहिँ हामी लागिरहेछौँ। म्यानेजमेन्ट कसरी पक्षपातपूर्ण भएको छ है, किन भएको छ भने अहिलेको हाम्रो फिजिबिलिटी नै त्यस्तै थियो कि ऊ बेलाको पाइप हो, 20 वर्ष 22 वर्ष अगाडिको पाइपहरू हामीले राखिरहेको छौँ। त्यो पाइपलाई तुरुन्तै स्थानान्तरण गर्न अथवा स्तर उन्नति गर्न पनि सम्भावना छैन। पिच छ, ढलान छ, घरका पर्खालभित्र परेका छन्, कसैका चाहिँ नि कम्पाउन्डभित्र परेका छन्। त्यसले गर्दाखेरि तुरुन्तै हामीले यसलाई चाहिँ विस्थापन गर्नु पनि गाह्रो भइरहेछ समितिलाई। अब यो विस्थापन गरेर अलिकति सहज रूपमा चलाइदिनु र अनि केयुकेएललाई चाहिँ नि हस्तान्तरण गरौँ भनेर भन्ने हाम्रो सोच, समितिको सोच छ। किनभने समितिले केही गरेन भन्ने नहोस्, यत्रा वर्ष समितिले तपाईँहरूलाई ठेकेर राखेर तपाईँहरूको सम्पत्ति केयुकेएललाई किस्तीमा राखेर दिँदैछ। अब यो अहिले चाहिँ टाउको नभएको हुनाले, टाउको भन्नाले अस्ति 116 जना कतिजना राजनीतिक नियुक्ति जति कोल्याप्स गर्दैछ नि सरकारले, अब त्यसले गर्दाखेरि त्यहाँ सिओ नभएको हुनाले हाम्रो त्यो काम बाँकी छ। अब उहाँ सिओ आउनासाथ खानेपानी बोर्ड, उपत्यका खानेपानी बोर्डमा सिओ आउनासाथ सायद पहिलो काम हाम्रो हुन्छ होला र ब्रान्चले, भक्तपुर ब्रान्चले चाहिँ यो अधिकार रहन्छ, बोर्डले उ नगरिकन दिन सक्दो रहेछ। त्यहाँ टाउको छैन अरे भन्ने सुनेको छु। यो चाहिँ अब सायद उहाँहरूलाई थाहा होला, मलाई त केही थाहा छैन। अस्ति 1600 जना टाउको निकालिदिएपछि धेरै भद्रगोल भएको छ। त्यसले गर्दाखेरि अब सायद साउन लागेपछि त्यो पनि हुन्छ होला। र रह्यो कुरो तपाईँहरूले अहिलेसम्म के गर्नु भएको छ त भनेर यहाँहरूको क्वेसन होला होइन। म पनि अहिले फिल्डमै गएर आएको, सकभर यो पानीलाई, भएको पानीलाई समान रूपले बाँडौँ भनेर लागेको छ है समिति, एकदम थरोली लागेको छ। तर तत्काल भइहाल्ने गरिहाल्ने अवस्था छैन। दुई मान्छे गहिरो भइसक्यो अब त्यो उ बेलाको पाइप अहिले त्यहाँ ठाउँ ठाउँमा बालो ब्लक गरेर त्यहाँ पनि के भन्छ विवाद आउला भनेर म उभिएर बसेर वडा अध्यक्ष अथवा त्यहाँ आउने भद्र भलाद्मीहरूलाई सम्झाएर भर्खर आएको विशेष स्कुलबाट त्यहाँ गर्दैछौँ हामी। अब रह्यो कुरा 3 नम्बर वडालाई पानीको व्यवस्था सायद हुन्छ, पानी त्यो पानी ट्याङ्की भरियो भने चाहिँ नि मजाले दिन सकिन्छ। यहाँको फिजिबिलिटी, यहाँको म्यानेजमेन्ट चाहिँ नि राम्रो छ, मलाई जहाँसम्म लाग्छ त्यहाँ 2 नम्बरमा जस्तो छैन है। त्यसो भएको हुनाले यहाँले यति उ गरिदिनु होला। अरू केही क्वेसन छ भने म उत्तर दिउँला। ल भयो, नमस्ते।
3 नम्बरमा वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, वडा सचिवज्यू, स्वास्थ्य प्रमुख, सुरक्षा प्रमुख, आदरणीय प्रदीप दाई लगायतका हाम्रो सम्पूर्ण पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका वृद्ध वृद्धा, महिला, विभिन्न टोलबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू लगायतका 3 नम्बर वडावासीहरू, म पनि यहीँ छिमेकी टोलकै मान्छे हो। अघि 4 नम्बरमा धेरै पानी आउँछ भन्नुभयो, तर त्यस्तो चाहिँ हाम्रोमा पनि छैन। हामीले चाहिँ तपाईँहरूले भन्दा एक्स्ट्रा 25,000 रुपियाँ तिरेका छौँ, तर पनि हाम्रोमा खानेपानी चाहिँ ट्याङ्करबाटै ल्याउनु पर्ने अवस्था छ। त्यो हल्लाको पछि चाहिँ लाग्नु बेकारै होला जस्तो लाग्छ होइन। अब जस्तै यो हाम्रो कार्यक्रममा चाहिँ आएर चाहिँ तपाईँहरूले शोभा बढाइदिएर प्रश्न सोधेर यो वडालाई झकझक्याउने काम गर्नुभएको छ। यस्ता कार्यक्रमहरूले चाहिँ विकास निर्माणलाई गति दिने र गुणस्तरीय काम हुने र जस्तै अब कतिपय अध्यक्षज्यूले भन्नुभयो नि मागै आउँदैन, अब माग तपाईँहरूलाई कार्यक्रमबारे थाहा छैन होइन, अब उहाँलाई चाहिँ बजेट छ, काम भएको छैन। अब यस्ता कार्यक्रमहरूले गर्दाखेरि चाहिँ अब भोलि चाहिँ तपाईँहरूले चाहिँ जस्तै चाहिँ विकास निर्माण लगायतका चाहिँ सिप सिक्न ओर्न सबै पाउनुहुनेछ। अब गत वर्ष पनि हामीले यसै गरी चाहिँ कार्यक्रम राखेका थियौँ, यस वर्ष पनि राख्यौँ। यसरी तपाईँहरूले सहयोग गरेर कार्यक्रम सफल पारिदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।